के तपाईलाई कहिल्यै कुनै चेतावनी दिइएको थियो जुन तपाईले बेवास्ता गर्नुभयो अनि पछि त्यसको परिणाम भोग्नु पर्यो? सायद त्यो तपाईको स्वास्थ्य, आर्थिक अवस्था वा सम्बन्धको बारेमा चेतावनी थियो। चेतावनीहरू हामीलाई जोगाउन, खतराबाट टाढा राख्नका लागि दिइन्छन्, तर जब हामीले तिनीहरूलाई बेवास्ता गर्छौँ, परिणाम विनाशकारी हुन सक्छ। आजको खण्डमा परमेश्वरले अगमवक्ता इजकिएलबाट आफ्ना जनतालाई गम्भीर चेतावनीहरू दिनुभएको छ। यी चेतावनीहरू कडा, गम्भीर र अन्ततः इतिहासमा पूरा भएका थिए। तर यी केवल पुराना कथाहरू मात्र होइनन्, यी आजका लागि पनि हाम्रा पाठहरू हुन्। मुख्य कुरा के हो भने परमेश्वरका चेतावनीहरू वास्तविक छन्, उहाँका न्यायहरू न्यायपूर्ण छन् र उहाँको चाहना सधैँ हामीलाई उहाँतिर फर्कनु हो। तर हामीले कहिल्यै बिर्सनु हुँदैन कि जब परमेश्वरले भविष्यको कुरा गर्नुहुन्छ, त्यो ठिक त्यस्तै हुन्छ जस्तो उहाँले भन्नुहुन्छ। यो वास्तविकता जीवन्त र प्राय डरलाग्दा अगमबाणीहरूको श्रृङ्खला मार्फत प्रकट हुन्छ। यो खण्ड परमेश्वरले यहेजकेललाई दक्षिणतर्फ अगमबाणी गर्न भन्नुहुने कुराबाट सुरु हुन्छ। उहाँले चेतावनी दिनुभयो, सबैलाई समेट्ने आगो जसले हरियो र सुक्खा दुवै रुखहरू जलाउनेछ। जब मानिसहरूले यसलाई अर्को दृष्टान्त मात्र हो भनेर बेवास्ता गरे, परमेश्वर अझ स्पष्ट हुनुभयो। उहाँले इजकिएललाई सिधै यरूशलेम विरुद्ध अगमबाणी गर्न भन्नुभयो, घोषणा गर्दै कि उहाँले धर्मी र अधर्मी दुवै विरुद्ध आफ्नो तरवार निकाल्नुहुनेछ। सन्देश स्पष्ट थियो, न्याय आउँदैछ र यसको प्रभावबाट कोही पनि बच्न सक्दैन। 22 अध्यायमा परमेश्वरले यरूशलेमलाई यस अवस्थामा ल्याउने विशेष पापहरूको सूची दिनुहुन्छ। आरोपहरू विनाशकारी छन्: निर्दोषको रगत बगाउनु, गरिब र कमजोरमाथि अत्याचार गर्नु, पवित्र वस्तुहरूको अपमान गर्नु, यौन अनैतिकता, घुस, जबरजस्ती असुली र सबैभन्दा आधारभूत रूपमा परमेश्वरलाई बिर्सनु। राष्ट्रहरूका लागि ज्योति बन्ने भनिएको सहर अन्धकार र भ्रष्टाचारको थलो बनेको थियो। अध्याय 23 सायद सबैभन्दा चित्रणात्मक रूपक र सम्पूर्ण धर्मशास्त्र समावेश छ। दुई बहिनीहरू ओहोला, सामरिया र ओहोलिबा, यरूशलेमको कथा जो वेश्या बने। यस झस्काउने चित्रण मार्फत परमेश्वरले आफ्ना जनताको आत्मिक व्यभिचारले आफूलाई कति गहिरो चोट पुर्याएको छ भन्ने देखाउनुहुन्छ। उनीहरूले नियम मात्र तोडेका थिएनन्, उनको मन पनि तोडेका थिए। यी धम्कीहरू खाली थिएनन्। इतिहासले प्रमाणित गर्छ कि परमेश्वरले भनेका सबै चेतावनीहरू जस्ताको तस्तै पूरा भए। उत्तर राज्य इसरायल 722 ईसा पूर्वमा अस्सुरको हातमा पतन भयो र दक्षिण राज्य यहुदा 586 ईसा पूर्वमा बेबिलोनको हातमा पतन भयो। यरूशलेम ध्वस्त पारियो, मन्दिर भत्काइयो र जनतालाई निर्वासित गरियो। परमेश्वरको वचन सत्य साबित भयो, जनताले विश्वास नगरे पनि। यी सत्यहरू हामीले आज कसरी लागू गर्न सक्छौँ? पहिलो, परमेश्वरका चेतावनीहरू गम्भीर लिनुपर्छ। हाम्रो संस्कृतिले प्राय दैवी न्यायको विचारलाई बेवास्ता गर्छ। परमेश्वरको पवित्रताले पापप्रति प्रतिक्रिया माग्छ। जसरी उहाँका इसरायल र यहुदालाई दिइएका चेतावनीहरू पूरा भए, त्यसैगरी भविष्यको न्यायबारेका उहाँका वचनहरू पनि विश्वास गर्न लायक छन्। मेरी श्रीमती र म विवाह भएको केही समयपछि बाइबल किन्यौँ, त्यसमा तलका शब्दहरू कुदाइदियौँ। परमेश्वरले भन्नुभयो, म विश्वास गर्छु, त्यसले सबै कुरा टुङ्ग्याउँछ। पछि मैले बुझेँ कि त्यो ठिक थिएन। मलाई यी शब्दहरू यसरी वर्णन गर्नुपर्थ्यो, परमेश्वरले भन्नुभयो, त्यसले सबै कुरा टुङ्ग्याउँछ, अब म विश्वास गर्नुपर्छ। दोस्रो, हामी बुझ्नै पर्छ हाम्रा निर्णयको साँच्चीकै परिणाम हुन्छ। यरूशलेमका मानिसहरूले सोचे उनीहरूले पाप गर्न जारी राख्न सक्छन् र त्यसको परिणाम हुँदैन, तर उनीहरू दुःखद रूपमा गलत थिए। यही सिद्धान्त हामीमाथि पनि लागू हुन्छ। हामीले परमेश्वरको पवित्रतालाई उपहास गर्न सक्दैनौँ र परिणामबाट उम्किन्छौँ भन्ने आशा गर्न सक्दैनौँ। परमेश्वरको अन्तिम उद्देश्य सम्झनुपर्छ। उहाँ न्यायमा रमाउनुहुन्न। उहाँको चाहना छ कि उहाँलाई चिन्ने, उहाँलाई प्रेम गर्ने र उहाँसँगै हिँड्ने मानिसहरू हुन्। उहाँका सबैभन्दा कडा चेतावनीहरू पनि हामीलाई आफूतिर फर्काउनका लागि नै हुन्। यी अगमबानीहरूले हामीलाई सम्झाउँछन् कि परमेश्वर पवित्र र आफ्नो वचनप्रति सत्य हुनुहुन्छ।
उहाँले बोल्नु भएको कुरा भन्नुभएको नै हो। प्राचीन यरूशलेम विरुद्ध उहाँले बोलेका वचन पूरा गर्नुभएको परमेश्वरले हाम्रो भविष्यका लागि बोलेका वचन पनि पूरा गर्नुहुनेछ। प्रश्न यो हो, के हामी इजरायलका गल्तीहरूबाट सिक्नेछौँ? के हामी ढिलो हुनु अघि उहाँका चेतावनीहरूलाई ध्यान दिनेछौँ? किनभने अन्त्यमा परमेश्वरका चेतावनीहरू हामीलाई नष्ट गर्नका लागि होइन, बरु हामी आफैलाई नष्ट हुनुबाट बचाउनका लागि हुन्।